कालङ्गा हाइड्रोपावरको आइपिओ अप्लाई गर्नुभएका लगानीकर्ताहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट अपडेट रहेको छ। कम्पनीले सर्वसाधारणको लागि 28,70,000 किता सेयर निष्कासन गरेको थियो, जसमा लगानीकर्ताहरूको चाहिँ निकै राम्रो आकर्षण देखिएको छ। अहिले धेरैजना एउटै कुराको प्रतीक्षामा हुनुहुन्छ कि आइपिओ रिजल्ट कहिले आउला त। यो आइपिओमा चाहिँ हामीले मिनिमम 10 कितादेखि अप्लाई गर्ने व्यवस्था रहेको थियो र लाखौँ लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको छ। त्यसैले अलटमेन्ट पछि चाहिँ लिमिटेड एप्लिकेन्ट्सहरूलाई मात्र आइपिओ पर्ने सम्भावना रहेको छ र बाँकी रहेका आवेदकहरूको हात भने खाली नै रहनेछ। यदि तपाईँले आइपिओ अप्लाई गर्नुभएको छ भने रिजल्ट चेक गर्नुको लागि मेरो सेयर सिडिएससी आइपिओ रिजल्टको वेबसाइट वा इस्यु म्यानेजरको अफिसियल वेबसाइट प्रयोग गरेर आइपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट चेक गर्नुको लागि चाहिँ आफ्नो 16 अङ्कको बिओआइडी नम्बर वा एप्लिकेसन नम्बर रेडी राख्न नबिर्सिनुहोला। यदि सेयर पऱ्यो भने तपाईँलाई एडभान्समा कङ्ग्रेचुलेसन्स, नपरेको अवस्थामा निराश नहुनुहोला। मार्केटमा अझै धेरै कम्पनीहरूको चाहिँ आइपिओको लहर आउने क्रम जारी नै छ। अन्य आइपिओहरूमा पनि तपाईँ आवेदन दिन सक्नुहुनेछ। फाइनली कालङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्टको कुरा गर्नुपर्दा यसै जेठ 27 गते बिहान 9 बजे चाहिँ यसको नतिजा प्रकाशन हुने जानकारी आएको छ। र यस्तै खाले अपडेट भिडियोजहरू सबभन्दा पहिला हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न भने नबिर्सिनु होला।